नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन नेपालले गरेको ढिलाप्रति राष्ट्रसङ्घको चासो। मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले गर्ने काम निष्पक्ष र पारदर्शी हुन सक्नेमै आशंका। प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश थपलियाको नाम संसदीय समितिबाट सर्वसम्मत अनुमोदन। सुनवाई समितिमा 3 महिनाभित्र उपचुनाव गर्ने थपलियाद्वारा प्रतिबद्धता। विप्लव नेतृत्वको नेकपालाई मूलधारको राजनीतिमा ल्याउन प्रयत्न भइरहेको गृहमन्त्रीको भनाई। कानुन विपरीतका गतिविधि गर्ने छुट कसैलाई नभएको उल्लेख। पार्टीभित्रको गुट उपगुट महाधिवेशनबाट अन्त्य हुने काङ्ग्रेस सभापति देउवाको दावी। आफूलाई गाली गर्नुभन्दा संगठनलाई बलियो बनाउनेतर्फ ध्यान दिन नेता कार्यकर्तालाई आग्रह। भारतका विभिन्न स्थानमा आएको हावाहुरीका कारण कम्तीमा 31 जनाको मृत्यु, दर्जनौं घाइते। राजस्थान, झारखण्ड लगायतका प्रदेश बढी प्रभावित। र एसीसी अन्डर 16 खेल्ने नेपाली टोलीको घोषणा। नेपालले पहिलो खेल म्यानमारसँग खेल्ने। अब खबर विस्तारमा। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा पछिल्ला दिन भएका घटनाका विषयमा संयुक्त राष्ट्रिय सङ्घीय मानव अधिकार उच्च आयुक्तको कार्यालय युएनएचसीआरले चासो देखाएको छ। युएनएचसीआरका 5 जना प्रतिनिधिले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पत्र लेख्दै नेपालको द्वन्द्वकालीन मुद्दामा विशेष चासो रहेको उल्लेख गरेका हुन्। समाधीक्षकहरूले नेपालको संक्रमणकालीन न्यायमा पीडितहरूको सहभागिता नदेखिएको र उनीहरूका मागका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएको हो। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने नेपाल ढिलाइ गरेको भन्दै समाधीक्षकले गम्भीर चासो देखाएको हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बनेको आयोगका काम निष्पक्ष, स्वतन्त्र र पारदर्शी हुनेमा उनीहरूले शङ्का व्यक्त गरेका छन्। संयुक्त राष्ट्रिय सङ्घका समाधीक्षकले गरेको विश्लेषणका आधारमा अन्य दात्री निकाय र देशले नेपालको द्वन्द्वकालीन मुद्दामा आफ्नो धारणा बनाउने गर्दछन्। दुवै आयोगका पदाधिकारीको कार्यकाल चैत्रमा सकिएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन भएको छ। तर दुवै आयोगमा पदाधिकारी नियुक्त हुन नसकेको अवस्थामा संयुक्त राष्ट्रिय सङ्घीय निकायको यस्तो चेतावनी आएको हो। राष्ट्रिय सङ्घको मानव अधिकार उच्च आयुक्तको कार्यालयको संयोजकत्वमा जबरजस्ती बेपत्ता सम्बन्धी कार्य समूह तथा विविध विषयका 4 समाधीक्षकले जेनेवा स्थित नेपालको राष्ट्रिय सङ्घीय स्थायी नियोग मार्फत परराष्ट्र मन्त्री गेवालीलाई 10 पेज लामो पत्र लेख्दै चेतावनी दिएका हुन्। पत्रमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोगका पदाधिकारीको नियुक्तिका लागि अपनाइने विद्यमान प्रक्रियामा निष्पक्षता, स्वतन्त्रता र पारदर्शिताको अभाव भएको उल्लेख छ। त्यस्तै दुवै आयोगले प्रगति गर्न नसकेको सर्वोच्चले ऐन संशोधन गर्नु भनी गरेको फैसला समेत पालना नभएको प्रति पनि चासो व्यक्त गरिएको छ। आयोगले 63,000 भन्दा बढी उजुरी दर्ता गरे पनि एउटा पनि उजुरीको समाधान निकाल्न नसकेको पत्रमा उल्लेख छ। पत्रमा धेरै ठाउँमा नेपाल सरकारले विगतमा यस विषयमा लेखिएका पत्रको जवाफ नपाएको प्रति पनि उसले सरकारलाई सम्झाएको छ। संसदीय सुनवाई विशेष समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरिएका दिनेश थपलियाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। बुधबार सिंहदरबार स्थित सुनवाई समितिको हलमा भएको बैठकले थपलियालाई सर्वसम्मत अनुमोदन गरेको हो। अनुमोदन गर्नु अघि समितिले उजुरीकर्ता र थपलियासँग छलफल गरेको थियो। थपलिया विरुद्ध सुनवाई समितिमा 6वटा उजुरी परेको भए पनि उहाँको नाम सर्वसम्मत अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। थपलियाले सुनवाईका क्रममा अबको 3 महिनाभित्र उपचुनाव गराउने र अबदेखि हरेक चुनावमा विद्युतीय मतदान प्रणालीको विकास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले समिति समक्ष निर्वाचन प्रणालीमा आमूल परिवर्तनको खाँचो रहेको औल्याउँदै त्यसको लागि सबै स्थानीय तहमा मतदाता नामावली सङ्कलन र अद्यावधिक हुने गरी निर्वाचन समन्वय इकाइ स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। यस्तै समितिको बुधबारको बैठकले राष्ट्रिय समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझाको नाम पनि सर्वसम्मत अनुमोदन गरेको छ। संवैधानिक परिषदले गएको चैत्र 11 गते प्रमुख निर्वाचन आयुक्तमा थपलिया र समावेशी आयोगको सदस्यमा ओझाको नाम सिफारिस गरेको थियो। गृहमन्त्री रामबहादुर थापाले देश र संविधान विरोधी गतिविधि गर्ने विप्लव नेतृत्वको नेकपालाई राजनीतिक मूलधारमा ल्याउन प्रयत्न भइरहेको बताउनु भएको छ। गृह मन्त्रालयको आयोजनामा हेटौडामा प्रदेश नम्बर 3 स्तरीय सुरक्षा गोष्ठीलाई बुधबार सम्बोधन गर्दै उहाँले कानुन विपरीत गतिविधि गर्नका लागि कसैलाई छुट नभएको बताउनुभयो। भूमि सम्बन्धी अनियमितताको अन्त्य गर्नका लागि आफूहरू लागि परेको भन्दै गृहमन्त्री थापाले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो काम भनेर प्राथमिकताका साथ लागि परेको बताउनुभयो। देशको अखण्डता सँगै सुरक्षा चुनौती पहिले धेरै नै भए पनि अहिले भने त्यस्तो अवस्था नरहेको उहाँको भनाइ थियो। अब सङ्घ, प्रदेश र स्थानीय तहसँग सहकार्य गरेर सुरक्षालाई अझै मजबुत बनाउन सकिने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको गुट उपगुट महाधिवेशनबाट अन्त्य हुने बताउनु भएको छ। कैलालीको टिकापुरमा आयोजित पत्रकार सम्मेलनमा सभापति देउवाले 14औं महाधिवेशनबाट गुट अन्त्य हुने दावी गर्नुभएको हो। उहाँले महाधिवेशन नजिकिएकोले आफू विरुद्ध पार्टीभित्र आलोचना भएको बताउनुभयो। उहाँले महाधिवेशनमा सभापति लड्न सबैलाई छुट भएको भन्दै आफूलाई गाली गरे पनि संगठन भने राम्रो बनाउन आग्रह गर्नुभयो। उहाँले अबको महाधिवेशनले पार्टीलाई एक बनाएर लैजाने बताउनुभयो। नेपाल विद्यार्थी संघले छिटै नेतृत्व पाउने भन्दै उहाँले तरुण दल लगायत भातृ संगठनलाई पनि सुधार गरिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई निरीक्षकहरूको नभई विद्वानहरूको देश बनाउनु पर्ने बताउनु भएको छ। विद्यालय भर्ना अभियानका सन्दर्भमा बालुवाटारमा नेकपा निकट युवा र विद्यार्थीसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले नेपाललाई निरीक्षकहरूको नभई विद्वानहरूको देशको रूपमा पहिचान बनाउनु पर्ने बताउनुभयो। उहाँले बालबालिका विद्यालय भर्नाका लागि अभिभावक सचेतना सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले युवा र विद्यार्थीहरूले अब सृजनशील र समाज सुधारको काममा लाग्नका लागि कुनै अवरोध नरहेको स्पष्ट पार्नुभयो। गत वर्षदेखि विशेष रूपले सुरु गरिएको विद्यार्थी भर्ना अभियानलाई घर घरमै गएर सञ्चालन गर्न प्रधानमन्त्री ओलीले विद्यार्थी र युवाहरूलाई आग्रह गर्नुभएको छ। पत्रकारलाई पक्राउ गरेर विद्युतीय कारोबार ऐन लगाइएको विरोधमा नेपाल पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको छ। ऐनको दफा 47 र 48 अन्तर्गत पत्रकारलाई पटक पटक पक्राउ गर्ने क्रम बढेको भन्दै महासंघले यो दफा नै खारिज गर्न र अर्जुन गिरी लगायतका पत्रकारलाई रिहा गर्न माग गर्दै महासंघले आन्दोलन घोषणा गरेको हो। पत्रकारलाई विद्युतीय कारोबार ऐन उक्त दफा अन्तर्गत पटक पटक पक्राउ गरी निर्बाध प्रेस स्वतन्त्रता उपभोगमा अवरोध खडा गर्दै प्रेस स्वतन्त्रतालाई निश्चेत बनाउने काम बढेपछि महासंघ आन्दोलन गर्न बाध्य भएको महासचिव रमेश विष्टले बताउनुभयो। महासंघले बिहिबार बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म जिल्ला शाखा मार्फत जिल्लामा 1 घण्टा धरना बस्ने र महासंघ केन्द्रीय समितिले गृह र सञ्चार मन्त्रालय मार्फत विरोध पत्र बुझाउने कार्यक्रम तय गरेको छ। थप कार्यक्रम बिहिबार तय गर्ने महासंघले बताएको छ। यसका लागि बिहिबार नै महासंघ केन्द्रीय समिति बैठक बोलाइएको छ।
सभामुख निवास अगाडि राष्ट्रिय झण्डा फहराउन गएका विवेकशील नेपाली दलका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालुवाटारको जग्गा किनबेच गरेको प्रकरणमा विवेकशील नेपाली दलले खबरदारी गर्न सभामुख निवास अगाडि राष्ट्रिय झण्डा फहराएको थियो। त्यहाँ राष्ट्रिय झण्डा गाड्ने कार्यक्रम रहेको थियो, तर उनीहरूले झण्डा फहराउने बित्तिकै प्रहरीले नियन्त्रणमा लिएको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गरिएको पाइएपछि सरकारले रोक्का गरेको छ। त्यसमा नेकपाका महासचिव विष्णु पौडेल पनि मुछिएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन नेपालले गरेको ढिलाइप्रति राष्ट्रिय सङ्घको चासो। मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले गर्ने काम निष्पक्ष पारदर्शी हुन सक्नेमै आशंका। प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश थपलियाको नाम संसदीय समितिबाट सर्वसम्मत अनुमोदन। सुनवाई समितिमा 3 महिनाभित्र उपचुनाव गर्ने थपलियाद्वारा प्रतिबद्धता। विप्लव नेतृत्वको नेकपालाई मूलधारको राजनीतिमा ल्याउन प्रयत्न भइरहेको गृहमन्त्रीको भनाई। कानुन विपरीतका गतिविधि गर्ने छुट कसैलाई नभएको उल्लेख। पार्टीभित्रको गुट उपगुट महाधिवेशनबाट अन्त्य हुने काङ्ग्रेस सभापति देउवाको दावी। आफूलाई गाली गर्नुभन्दा संगठनलाई बलियो बनाउनेतर्फ ध्यान दिन नेता कार्यकर्तालाई आग्रह। भारतका विभिन्न स्थानमा आएको हावाहुरीका कारण कम्तीमा 31 जनाको मृत्यु, दर्जनौं घाइते। राजस्थान, झारखण्ड लगायतका प्रदेश बढी प्रभावित। र एसीसी अन्डर 16 खेल्ने नेपाली टोलीको घोषणा। नेपालले पहिलो खेल म्यानमारसँग खेल्ने। चितवन राष्ट्रिय निकुञ्जको कसरामा रहेको गोही प्रजनन केन्द्रमा हुर्काइएका 100 वटा घडियाल गोही राप्ती नदीमा छाडिएको छ। यसैसँग हालसम्म राप्तीमा छाडिएका गोहीको सङ्ख्या 785 पुगेको छ। विगत 16 वर्षदेखि सो प्रजनन केन्द्र हेर्दै आएका निकुञ्जका सहायक संरक्षण अधिकृत वेद बहादुर खड्काका अनुसार पटक पटक गरी माघ यता 100 गोही कसरा नजिकैबाट राप्ती नदीमा छाडिएको हो। अन्दाजी 5 वर्ष उमेरका गोही नदीमा छाडिएको उहाँले बताउनुभयो। प्रजनन केन्द्रमा हाल 400 हाराहारीमा गोही रहेका छन्। खड्काका अनुसार यसै वर्षका बच्चादेखि 40 वर्ष उमेरसम्मका गोही प्रजनन केन्द्रमा रहेका छन्। सोही प्रजनन केन्द्रमा हुक्काएर हालसम्म विभिन्न नदीमा 1465 गोहीलाई छाडिएको छ। निकुञ्जका अनुसार नारायणी नदीमा 399, कालीगण्डकीमा 35, सप्तकोशीमा 95, कर्णालीमा 41 र बबहीमा 110 गोही छाडिसकिएको छ। नदीमा गोही छाड्दै गए पनि सङ्ख्या बढ्दै जान भने सकेको छैन। हिमाल आरोहणको अनुमति पाएसँगै विभिन्न हिमालका आधार शिविर भरिभराउ हुन थालेको छ। पर्यटन विभागमा अनुमति लिन आरोही र उनीहरूका सहयोगी आरोहणका लागि गन्तव्यतर्फ प्रस्थान गर्न थालेसँगै आधार शिविर भरिभराउ भएको हो। सगरमाथा आधार शिविरमा आरोही र उनीहरूका सहयोगीले भरिभराउ भएको छ। सगरमाथा आरोहणमा आउने आरोहीको बन्दोबस्ती मिलाउन आएका सहयोगीले आवश्यक तयारी गरिरहेको आधार शिविरबाट आइसफल चिकित्सक संयोजक आशंकामे शेर्पाले जानकारी दिनुभयो। अहिले करिब 400 जना आरोही आधार शिविरमा बसेका उहाँले बताउनुभयो। हिमाल आरोहणको मौसम सुरु भएपछि अहिलेसम्म 78 समूहका 692 जनाको आरोहण अनुमति लिएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित देशका 20 हिमाल आरोहणका लागि उक्त आरोहीले अनुमति पाएका पर्यटन विभागले जनाएको छ। हिमाल आरोहणको वसन्त ऋतु सुरु भएसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोमबारसम्म 360 जनाले अनुमति पाएका पर्यटन विभाग पर्वतारोहण शाखाका नायब सुब्बा रामेश्वर निरौलाले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। सरकारले गत साउन 1 गतेदेखि चिया बगान तथा कारखानामा कार्यरत श्रमिकका लागि न्यूनतम ज्याला तोके पनि उक्त ज्याला नपाएको भन्दै चिया मजदुर आन्दोलित बनेका छन्। उनीहरूले विभिन्न समयमा झापाका भद्रपुर, काकडभिडा लगायतका स्थानमा कोण सभा र जुलुस निकाल्दा समेत माग पूरा नभएको भन्दै बुधबार झापाको बिर्तामोडमा थाल ठठाउँदै जुलुस निकालेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोडको बीएनसी अस्पताल अघिबाट सुरु भएको मजदुरको जुलुसले मुक्ति चौक परिक्रमा गरेको थियो। मजदुरले थाल ठठाउँदै सरकारले तोकेको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्न माग गरेका थिए। सरकारले तोके बमोजिम चिया बगानमा कार्यरत श्रमिकले न्यूनतम आधारभूत पारिश्रमिक दैनिक 231 र महँगी भत्ता 154 गरी जम्मा 385 पाउनुपर्ने हो। तर सरकारले श्रमिकको लागि तोकेको न्यूनतम पारिश्रमिक नेपालका चिया बगानमा कार्यरत मजदुरले 9 महिना बितिसक्दासम्म पाउन सकेको छैन। देशमा शिक्षित नागरिक उत्पादन गर्ने मुलुककै ज्येष्ठ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा आर्थिक अनुशासनहीनताले सीमा नाघेको छ। मुलुककै लागि प्रेरणादायी बन्नुपर्ने शिक्षित र बौद्धिक वर्गको नेतृत्व रहने निकायमा देखिएको बेरुजी अवस्था कहाली लाग्दो बन्दै गएको छ। हालसम्म त्रिवीमा बेरुजी 21 अर्ब 12 करोड 72 लाख 31 हजार रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75मा मात्र 2 अर्ब 89 करोड 42 लाख 19 हजार बेरोजी भएको हो। यसअघि महालेखाले देखाइएको बेरोजी रकम थप्दा 21 अर्ब 12 करोड 72 लाख 31 हजार पुगेको हो। आर्थिक अनुशासनहीनता जस्तो छ कि त्रिवी अन्तर्गत 58 निकायको दुई आर्थिक वर्षको लेखा परीक्षण नै हुन सकेको छैन। 117 इकाइको त संस्था नै नभेटिएको महालेखाले प्रतिवेदनमा उल्लेख गरिएको छ। धितोपत्र बजारमा मंगलबार दोहोरो अङ्कले उकालो सेयर बजार बुधबार सामान्य वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.99 बिन्दुले बढेर 1217.04 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.32 बिन्दुले बढेर 261.57 बिन्दुमा पुगेको छ। कुल 171 कम्पनीका 28,01,613 किता सेयर 82 करोड 16 लाख 98 हजार 10मा खरिद बिक्री भएका छन्। कारोबार भएका 10 उपसमूहमध्ये बैंकिङ, होटल, विकास बैंक र जीवन बीमा केही बिन्दुले बढेका छन्। त्यस्तै जलविद्युत, वित्तीय, निर्जीवन बीमा, उत्पादन र लघु वित्तीय घटेका छन्। कारोबार रकमका आधारमा एनएमबी बैंक शीर्ष स्थानमा पुगेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतका विभिन्न ठाउँमा आएको हावाहुरीका कारण कम्तीमा 31 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गुजरात, महाराष्ट्र, मध्य प्रदेश, राजस्थान, झारखण्ड, हिमाचल, हरियाणा तथा नयाँ दिल्लीमा हावाहुरीसँगै भीषण वर्षा भएको हो। हावाहुरी र वर्षाले विद्युतका पोलहरू ढलेका छन्। हावाहुरीको असर गुजरात, राजस्थान र मध्य प्रदेशमा बढी परेको छ।
यी राज्यका धेरैजनाको मृत्यु भएको छ। भारतीय मौसम विभागले बिहिबारसम्म मौसम यस्तै रहने जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रभावित सबै राज्यमा उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। उनले ट्विटर मार्फत मृतकका परिवारलाई 2 लाख र घाइतेलाई प्रति व्यक्ति 50,000 सहयोगको घोषणा समेत गरेका छन्। हावाहुरीबाट दर्जनौं घाइते भएका छन्। भारतको एक अदालतले लोकप्रिय मिडियाको एक टिकटक बन्द गर्ने आदेश दिएपछि गुगलले पनि यसको पहुँचमा रोक लगाइएको छ। तमिलनाडु स्थित स्थानीय अदालतले यस्तो आदेश दिएको केही समयमै गुगलले सो सम्बन्धी निर्णय गरेको बताएको छ। चीनको बाइटेडेन्स टेक्नोलोजीको सो एपले यसको मुख्य बजार नै सङ्कटमा पर्ने अवस्था उत्पन्न भएको छ। स्थानीय अदालतले यही अप्रिल 3 का दिन सङ्घीय सरकारलाई टिकटक बन्द गर्ने भनेको थियो। त्यसमा यसले पोर्नोग्राफीलाई प्रवर्धन गरेको जनाएको थियो। एक व्यक्तिले यसलाई रोक लगाउनु पर्ने भन्दै अदालतमा सार्वजनिक चासोको मुद्दा हालेपछि अदालतले सो आदेश दिएको थियो। त्यसपछि सङ्घीय सरकारले एप्पल र गुगललाई पत्रचार गरेर अदालतको आदेश बारेमा जानकारी गराएको सूचना प्रविधि सम्बन्धी भारतीय मन्त्रालयका अधिकारीले जानकारी गराएका छन्। यमनमा जारी युद्धका लागि अमेरिकाले साउदी अरबलाई गर्दै आएको सहयोग रोक्का गर्ने विषयमा अमेरिकी काङ्ग्रेसले पारित गरेको प्रस्तावलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले भिटो प्रयोग गरेर उल्टाइदिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काङ्ग्रेसको प्रस्ताव आवश्यक र खतरा भएको भन्दै त्यसविरुद्ध भिटो प्रयोग गर्ने र गरेका हुन्। यमनमा जारी युद्धमा साउदी अरबलाई गर्दै आएको अमेरिकी सहयोग रोक्का गर्ने विषयमा पारित प्रस्तावमा भिटो प्रयोग गर्ने बेला आएको ट्रम्पले जारी गरेको सन्देशमा उल्लेख छ। टर्कीको इस्तानबुलमा साउदी एजेन्टहरूले पत्रकार जमाल खसोगीको हत्या गरेपछि साउदी अरबलाई गर्दै आएको सहयोग रोक्का गर्ने विषयमा अमेरिकी कङ्ग्रेसले कदम चालेको थियो। यस क्रममा साउदी अरबलाई गर्दै आएको सहयोग रोक्का गर्ने विषयमा काङ्ग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले गत अप्रिल र माथिल्लो सदन सिनेटले गत मार्च महिनामा प्रस्ताव पारित गरेका थिए। अमेरिकी काङ्ग्रेसको दुई सदनले राष्ट्रपतिलाई कुनै पनि मुलुकमा सेना पठाउन बन्देज गर्ने गरी प्रस्ताव पारित गरेको यो पहिलो पटक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यमनमा साउदी सैनिक अभियानका लागि अमेरिकाले अर्बौं डलर बराबरको हतियार तथा गोप्य जानकारी दिने गरेको छ। परिवारमा दाजुभाइ र दिदी बहिनी झगडा हुनु त स्वाभाविक नै हो, तर आमाको गर्भमा रहेका जुम्ल्याहा बीच आपसी झगडा भएको सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर चिनिया महिलाको गर्भमा रहेको जुम्ल्याहा कुटाकुट गरेको भिडियो भाइरल भएको छ। एक रिपोर्ट।
एक चिनिया महिलाको गर्भमा रहेका जुम्ल्याहाले आपसमा कुटाकुट गरेको अल्ट्रासाउन्ड भिडियो अहिले भाइरल भएको छ। नियमित स्वास्थ्य परीक्षणको लागि ती महिला अस्पताल गएको बेला उनका पतिले उक्त भिडियो लिएका थिए। ताओ नाम गरेका उनले पत्नीको स्वास्थ्य परीक्षण गर्दा आफूले भिडियो लिएको बताए। इन्चुआन निवासी उनले उक्त भिडियो गत वर्षको रहेको जानकारी दिँदै अहिले ती जुम्ल्याहाको जन्म भइसकेको बताए। भिडियोमा गर्भभित्रै जुम्ल्याहा आपसमा कुटाकुट गरिरहेका देखिन्छन्। ताओले पत्नीको गर्भमा रहेका आफ्ना बच्चाको भिडियो यसरी भाइरल बन्छ भनेर नसोचेको पनि बताए। केही दिन अघि युट्युबमा राखिएको सो भिडियो करिब 4 लाखले हेरिसकेका छन्। जुम्ल्याहा छोरी पाएकोमा दङ्ग पर्दै उनले भने, उनीहरूको नाम मेरी पत्नीकै मनपर्ने फलबाट राखिएको छ। एउटाको नाम चेरी र अर्कोको नाम स्ट्रबेरी राखेका छौँ। कतिपय युजरले उक्त भिडियोको बारेमा कमेन्ट गर्दै ती बच्चा बक्सर बन्ने टिप्पणी गरेका छन्। ताओ भने आफ्ना बच्चाले आपसमा कुटपिट गरेको नभई अङ्कमाल गरेको अर्थ लगाएका छन्। भिडियोमा देखे जस्तो भविष्यमा उनीहरू त्यसरी झगडा नगर्नेमा उनी विश्वस्त छन्।
अब पालो खेल खबरको। Asian Cricket Council ACC under 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिता खेल्ने नेपाली टोलीको घोषणा भएको छ। बुधबार घोषणा भएको 14 सदस्यीय टोलीको कप्तानी विशाल विक्रम केसीले पाएका छन्। प्रतियोगिता थाइल्यान्डमा अप्रिल 20 देखि 28 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा नेपाल सहित पूर्वी क्षेत्रका 8 टिम रहेका छन्। प्रतियोगितामा सहभागी 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाली टोली समूह एमा रहेको छ। समूह एमा नेपाल सहित मलेसिया, म्यानमार र आयोजक थाइल्यान्ड रहेका छन्। यस्तै समूह बीमा सिङ्गापुर, हङकङ, चीन र भुटान छन्। टोलीमा कप्तान केसीसँगै आशिष भट्टराई, प्रशान्त महत, अर्जुन कुमाल, दीपक बोहरा छन् भने सुभाष ऐर, लिखिल कुमार सिंह, विशाल कुमार पटेल पनि टोलीमा अटाएका छन्। यस्तै क्रुस कार्की, तिलक राज भण्डारी, रमेश कुर्मी, रोहन दुधराज बीके, प्रशान्त सिंह र सुशान्त थापा टोलीमा रहेका छन्। अप्रिल 18 मा थाइल्यान्ड जाने नेपाली टोलीले आफ्नो पहिलो खेल म्यानमारसँग अप्रिल 20 मा खेल्नेछ। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबलको उद्घाटन खेलमा नेपाल पुलिस क्लब र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। बुधबार खजुराको भलिबल एकेडेमीमा भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले प्रदेश 1लाई सोझो सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-13 को जित निकालेको पुलिसले दोस्रो सेटमा 25-11 र तेस्रो सेटमा पनि 25-11 को जित निकाल्न सफल भएको हो। बुधबार नै भएको दोस्रो खेलमा गण्डकी प्रदेशले प्रदेश नम्बर 2लाई पनि सोझो सेटमा पराजित गरेको छ। पहिलो सेटमा 25-6 को जित निकालेको गण्डकी प्रदेशले दोस्रो सेटमा 25-7 र तेस्रो सेटमा 25-9 को जित निकाल्न सफल भएको हो। थाइल्यान्डमा आयोजना हुने एएफसी अन्डर 19 च्याम्पियनसिप छनौट दोस्रो चरण खेल्ने नेपाली महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। दोस्रो चरण अघि चीनसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टोली बुधबार चीन प्रस्थान गरेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले टोलीलाई कार्यक्रम गरी विदाई गरेको हो। कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली महिला फुटबल खेलाडीले आफूलाई प्रमाणित गर्दै गइरहेको बेला दोस्रो चरणमा थप चुनौती रहेको बताउनुभयो। हरिओम श्रेष्ठको मुख्य प्रशिक्षणमा रहेको नेपालले अप्रिल 26 मा अस्ट्रेलियासँग खेल्दै दोस्रो चरणको यात्रा सुरु गर्नेछ। दुई मैत्रीपूर्ण खेलपछि नेपाली टोली म्यानमार प्रस्थान गर्नेछ। यसअघि गत कार्तिकमा थाइल्यान्डमा भएको पहिलो खेलमा नेपाल उपविजेता सहित दोस्रो चरणमा स्थान बनाउन सफल भएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन नेपालले गरेको ढिलाप्रति राष्ट्रसङ्घको चासो। मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले गर्ने काम निष्पक्ष र पारदर्शी हुन सक्नेमा आशंका। प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश थपलियाको नाम संसदीय समितिबाट सर्वसम्मत अनुमोदन। सुनवाई समितिमा 3 महिनाभित्र उपचुनाव गर्ने थपलियाद्वारा प्रतिबद्धता। विप्लव नेतृत्वको नेकपालाई मूलधारको राजनीतिमा ल्याउन प्रयत्न भइरहेको गृहमन्त्रीको भनाई। कानुन विपरीतका गतिविधि गर्ने छुट कसैलाई नभएको उल्लेख। पार्टीभित्रको गुट उपगुट महाधिवेशनबाट अन्त्य हुने काङ्ग्रेस सभापति देउवाको दावी। आफूलाई गाली गर्नुभन्दा संगठनलाई बलियो बनाउनेतर्फ ध्यान दिन नेता कार्यकर्तालाई आग्रह। भारतका विभिन्न स्थानमा आएको हावाहुरीका कारण कम्तीमा 31 जनाको मृत्यु, दर्जनौं घाइते। राजस्थान, झारखण्ड लगायतका प्रदेश बढी प्रभावित। र एसीसी अन्डर 16 खेल्ने नेपाली टोलीको घोषणा। नेपालले पहिलो खेल म्यानमारसँग खेल्ने।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।